अब बर्सातबाट क्षति भएको मध्ये हामीले सबैभन्दा पहिला खुरकोटमा पुल बनाइहाल्यौँ, त्यो एक महिनाभित्रै। त्यसपछि अहिले अर्नीको राजमार्गको दुइटै पुलहरू, एउटा त सम्पन्न भइसक्यो, अर्को पनि सम्पन्न हुन लागेको छ लाप्चाको पनि, अनि अहिले डाइभर्सन बाटो चलिरहेछ। त्यसै गरी हेवा खोलामा डाइभर्सन बाटो चलिरहेछ, तर बर्खा अगाडि नै त्यो बेली ब्रिज कम्प्लिट भइहाल्छ मेची राजमार्गको। कान्ति राजपथको बागमतीमा हामीले चलाइसकेका छौँ। भनेपछि यो बर्खा अगाडि चल्न सक्ने अवस्थामा चाहिँ पुलको कारणले नरोकिने गरी सबै राजमार्गहरू बनाइसकेका छौँ। तर अब एक दुईटा जस्तो बिपी हाइवे चाहिँ, बिपी हाइवे पनि मेची सबै नै ठ्याक्कै पर्मानेन्ट स्ट्रक्चरले नै यो बर्खा अगाडि बनाइसक्ने चाहिँ हुँदैन हामीले, किनभने पहिला अलिकति यो स्रोतको पनि यताउति अर्थ मन्त्रालयले खोज्यो, त्यो गरेपछि हामीले सहमति प्राप्त गर्ने बित्तिकै हामीले ठेका निकाल्दा पनि कति एग्रिमेन्ट हुने चरणमा छन्, कति अझै मूल्याङ्कन भएर यो वैशाखभरि अझै लाग्ने अवस्था छ। भनेपछि अनि जेठ एक महिना काम गरेर त पर्मानेन्ट वर्क त भइसक्दैन, त्यही पनि काम गर्न जाँदा पनि एक महिना डेढ महिना उसलाई साइटको गर्न टाइम लाग्छ। त्यसले हामीले के गर्यौँ भने यो बर्खामा चाहिँ चल्न सक्ने अस्थायी प्रकृतिको काम चाहिँ सबै ठाउँमा हामीले गराएका छौँ। बिपी हाइवेमा पनि हामीले पहिलेको भन्दा अहिले दोहोरो गाडी सबै चल्ने गरी अनि पहिलाको भन्दा इम्ब्याङ्कमेन्टलाई 1-2 मिटर हाइटमा उठाएर सामान्य खालको बर्सात चाहिँ मा गाडी नरोकिने गरेर हामीले काम गरेका छौँ। अब एकदमै ठुलो पानी पर्दाखेरि त 2-4 घन्टा या रातिको समयमा चाहिँ यात्रा नगर्नुपर्ने हुनसक्छ। अरू हिसाबले चाहिँ हामीले बिपी हाइवे पनि चल्न सक्ने त्यसरी 7 दिन 10 दिन रोकिने गरी चाहिँ अहिले यो पटक गर्नु पर्दैन। अनि अर्को बर्खासम्ममा त फेरि त्यो कन्ट्र्याक्टरले नै पर्मानेन्ट स्ट्रक्चरले नै त्यति हाइटसम्म उठाएर पिच नभए पनि त्यो बाटो चलिहाल्छ, अनि त्यसपछिको बर्खामा पिचै भएर गइसक्छ। त्यो हिसाबले हामीले अब कान्तिमा पनि, कान्तिमा बागमतीको बेली ब्रिज त्यो हालिसकिन्छ, त्यो बगाएको स्पाट, त्यसले गर्दा कान्तिमा अरू पहिरो सहिरो गएर बाहेक रोकिँदैन। पृथ्वी राजमार्गको अथवा त्रिभुवन राजपथको भनौँ न, नागढुङ्गाबाट नौबिसेको झ्याप्ले खोलामा हामीले अस्थायी प्रकृतिको के अरे तत्कालको काम सुरु गरिसक्यौँ। त्यहाँ पाइल राखेर त्यो पहिरोलाई रोक्ने काम पुरै, त्यसको पनि पुरै काम त सकिँदैन, तर यो बर्सात अगाडि त्यसलाई चाहिँ तत्कालको मर्मतको काम गर्ने गरी त्यहाँ र कृष्णवीरमा हामीले सुरु गरिसकेका छौँ। कृष्णवीरमा जोखिम भएर त्यो तलैबाट टोबाट नै उठाउनु पर्ने छ, त्यसको लागि चाहिँ ठुलै ठेक्काको तयारी हुन्छ। तर माथिबाट प्रोटेक्सन गरेर हामीले त्यसको एकदम क्लोज मोनिटरिङ गरेका छौँ। त्यसको स्टडी गरेर हामीले पाइल राखेर माथिको फर्दर योभन्दा ड्यामेज हुन नदिने गरी त्यो काम पनि थालिसकेका छौँ। त्यसै गरी महेश खोलामा पनि एक ठाउँमा त्यो समस्या होला कि जस्तो छ, यो विशेष गरी पृथ्वी राजमार्गको 3 ठाउँमा त्यो समस्या छ, त्यो महेश खोलाको पनि काम सुरु गर्ने चरणमा छ। अनि नारायणघाट मुगलिन सडकको पनि 26 किलोमिटर भन्ने ठाउँमा त्यो चाहिँ गहिरो छ, त्यसको पनि अहिले हामीले त्यसको सहमति हामीले बहुवर्षीय प्राप्त गर्न सकेनौँ। त्यो भएको हुनाले अर्को वर्ष साउनमै ठेका गर्ने गरी पैसा राखेर अहिलेको लागि जति त्यहाँ अहिले सिङ्गल लेन मात्रै हुने अवस्था छ त्यसलाई चाहिँ फर्दर ड्यामेज हुन नदिने गरी मर्मतको ठेका निकालिसकेका छ। नारायणघाट बुटवल सेक्सनको दाउन्नेको बाहेक अरू ठाउँमा अब समस्या छैन र यो वर्षात अगाडि नै एकतर्फी 2 लेनको सडक राम्रोसँग त्यो कालोपत्रे भइसकेको हुन्छ। दाउन्नेमा हामी अगाडि चाहिँ बढ्दैछौँ, 14 किलोमिटर दाउन्ने मध्ये अब चाहिँ अहिले गाडीलाई पास हुन गाह्रो 4 किलोमिटर सेक्सन छ। त्यसमध्ये हामीले कतै चाहिँ कङ्क्रिट पेमेन्ट गरेर त्यहाँ कङ्क्रिट पेमेन्ट पनि अगाडि बढ्दै गर्छौँ, तर त्यो अलिक टाइम लाग्छ, 28 मिनट 28 दिन चाहिँ फेरि त्यसलाई सेटिङ टाइमहरू पनि हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ केही केही ठाउँमा पिच नगरेर कङ्क्रिट पेमेन्ट गर्नुपर्ने अवस्था भयो, त्यो कहिले पनि नसक्ने हिलोहरू हुने कारणले। त्यसले गर्दा त्यो ठाउँहरूमा सकेसम्म हामी दुईवटा एप्रोचमा काम गरिरहेको छौँ, कङ्क्रिट पेमेन्ट अथवा घाम लाग्ने ठाउँमा पिच गरेर अगाडि बढ्ने पनि छँदैछ पर्मानेन्ट। अर्को चाहिँ त्यो त्यहाँको कटिङ जति सकाएर राम्रोसँग ग्राभेल गर्ने, त्यो बेलासम्म 2-2.5 किलोमिटर चाहिँ बाँकी रहन्छ होला, अरू त हामी पर्मानेन्ट पेमेन्ट नै बनाउन सक्छौँ अबको 1.5-2 महिनासम्ममा। अनि त्यतिलाई चाहिँ हामीले ग्राभेल गरेर नाला काटेर पनि दाउन्नेलाई पनि बर्खामा चाहिँ स्मुथ हुने गरी अहिले अलिकति अस्ति चाहिँ त्यो भयो, तर अहिलेको स्थितिमा यो 8-10 दिनमा केही सुधार भइसकेको छ त्यहाँ। अहिले त्यस्तो दाउन्नेमा समस्या भएर जाम भएको चाहिँ छैन, तर पनि जस्तो हिजोको पानीले पनि अस्ति जस्तो चाहिँ भएन, त्यो गर्दैछ र
अनि बर्खा अगाडि सहज हुन्छ।
बर्खा अगाडि सहज हुन्छ।